नमस्कार दर्शक महानुभावहरू, स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानल न्युज अफ नेपालमा। दर्शक महानुभावहरू, भिडियो सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। 1. आजबाट सार्वजनिक यातायातमा जोरबिजोर लागू हुने। 2. सरकारले बढायो सवारी साधनको भाडा। 3. नेपाली सेना विश्वकै तेस्रो नम्बरमा। 4. कक्षा 11 का वार्षिक परीक्षाहरू सम्बन्धी राष्ट्रिय परीक्षा बोर्डले जारी गर्यो सूचना। 5. कक्षा 12 को परीक्षा भौतिक उपस्थितिमा हुने सम्भावना कम। 6. यी जिल्लाहरूमा भयो सबैभन्दा बढी भ्रष्टाचार। 7. भोलि खुल्दै मालामाल बनाउने कम्पनीको आइपिओ। अब समाचार विस्तारमा। उपत्यकाका 3 जिल्लामा जोरबिजोर प्रणालीका आधारमा सार्वजनिक यातायात चलाउन दिने तयारी गरिएको छ। तर कति सिटसम्मका सवारी साधन चल्न दिने भन्ने निर्णय हुन बाँकी छ। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको आइतबार बसेको बैठकमा यो विषयमा छलफल भए पनि टुङ्गो लागेन। भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईका अनुसार सोमबार बिहान 9 बजेदेखि पुनः बैठक बसेर यो विषयमा टुङ्गो लगाइनेछ। आइतबारसम्म काठमाडौँ उपत्यकाको निषेधाज्ञाको मोडलबारे सीसीएमसी र गृह मन्त्रालयको निर्णय आइ नसकेकाले निषेधाज्ञाको विषय सिडिओकै तहबाट टुङ्ग्याएको स्रोतले बताएको छ। काठमाडौँ जिल्ला सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीका एक पदाधिकारीले अनलाइन खबरसँग भने निषेधाज्ञा थप्ने विषयमा सबै एकमत हुनुहुन्छ। सवारी साधनको विषयमा टुङ्गो लागेको छैन। ललितपुरको डीसी सीसीएमसीले भने जनस्वास्थ्यको मापदण्ड पालना गरी आधा सिट क्षमतामा सार्वजनिक साधन चल्न दिने र 15 दिन निषेधाज्ञा थप्न सिफारिस गरेको छ। एक अधिकारीका अनुसार संक्रमण निरन्तर घटेको र यातायात व्यवसायी तथा मजदुर संगठनले पनि निरन्तर दबाव दिएकाले सार्वजनिक यातायात सञ्चालनका लागि सिफारिस गरिएको हो। सार्वजनिक सवारीको वैज्ञानिक भाडा समायोजन बारेको अध्ययन प्रतिवेदन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पुगेको छ। प्रतिवेदनले वैज्ञानिक भाडा समायोजन गर्दा भाडा बढाउनु पर्ने अवस्था रहेको अहिलेको छ। 2069 सालदेखि वैज्ञानिक रूपमा भाडा समायोजन नभएको भन्दै व्यवसायीले लामो समयदेखि सरकारले बनाएको वैज्ञानिक भाडा समायोजनको मापदण्ड अनुसार भाडा पुनरावलोकन गर्न माग गर्दै आएका छन्। त्यसकै आधारमा यातायात व्यवसाय विभागले अध्ययन गरेर भाडा समायोजन बारेको प्रतिवेदन मन्त्रालयमा पठाएको हो। विगतमा वैज्ञानिक भाडा समायोजन नभए पनि तेलको मूल्यमा भएको घटबढका आधारमा पटक पटक भाडा समायोजन भएको, अब कसरी भाडा समायोजन गर्ने भन्ने बारे निर्णय लिन मन्त्रालयमा प्रतिवेदन पठाएको यातायात व्यवस्था विभागका महानिर्देशक नवराज घिमिरेले बताएका छन्। यातायात व्यवस्था विभागका प्राविधिक उपसचिवको संयोजकत्वमा समिति बनाएर समायोजनको लागि अध्ययन भएको थियो। यातायात व्यवसायीहरूले पेट्रोलियम पदार्थ र सवारीजन्य पाटपुर्जामा भएको मूल्यवृद्धिलाई कारण देखाएर भाडा बढाउन सरकारलाई वैशाख 15 गतेसम्मको अल्टिमेटम दिएका थिए। तर महामारीका कारण निषेधाज्ञा लागू भएपछि व्यवसायीहरू सवारी साधन थन्क्याएर बस्न बाध्य भएका छन्। मूल्यवृद्धिले यात्रुवाहक तथा मालवाहक सवारी साधनले अहिले भाडा दरले व्यवसायमा टिक्न नसकिने व्यवसायीहरूले बताएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले गत माघ 29 गते नै विज्ञप्ति जारी गरेर चैत 5 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेवाङलाई ज्ञापन पत्र बुझाएर भाडा नबढाई आफूहरू सवारी साधन थन्क्याउन बाध्य हुने बताएका थिए। सार्वजनिक सवारी चलाएर नाफा निकाल्न नसकिने अवस्था आएको भन्दै भाडा समायोजन गर्न अत्यावश्यक भइसकेको महासङ्घका महासचिव हरो सिटौलाले बताएका छन्। मूल्यवृद्धिको वास्तविकता आँकडालाई हेरेर यसपटक वैज्ञानिक समायोजन गर्नुपर्छ उनी भन्छन्। पछिल्ला वर्ष तेलको मूल्य घट्दा पनि आयल निगमले उच्च नाफा राख्दा सवारीको भाडा घट्न सकेको थिएन। तर कोभिड-19 को महामारी सामान्य हुँदै गएपछि तेलको मूल्य बढिरहेको छ। महामारीको मारमा परेको व्यवसायलाई थप थिलो थिलो बनाउने गरी पटक पटक भएको तेलको मूल्यवृद्धिको भार थेग्न सकिने अवस्था नै छैन। महासचिव सिटौला भन्छन्, अब सवारी हात चलाउने गरी वातावरण मिलाइदिनुपर्छ। मन्त्रालयका एक अधिकारीले भने विभागबाट आएको प्रतिवेदनमाथि छलफल अघि नबढेको बताउँछन्। ती अधिकारीका अनुसार महामारीको अवस्था नरहेकाले यो समयमा भाडा बढाउनु उचित नहुने भएपछि छलफल नभएको हो। नेपाली सेना विश्वकै तेस्रो नम्बरमा। भारत पाकिस्तानलाई पछि पार्दै नेपाली सेना विश्वकै तेस्रो नम्बरमा पुग्न सफल भएको छ। राष्ट्रसङ्घ युएनको शान्ति सेना योगदान गर्ने मुलुकहरूको वीरतामा नेपाल तेस्रो नम्बरमा उक्लिएको हो। चौथोमा रहेको नेपालले योगदानमा अफ्रिकी मुलुक रुवान्डालाई पछि पार्दै स्थान सुधार गरेको हो। युएन मिसनमा खटिने सुरक्षा फौजको सूचीमा अर्को दक्षिणी एसियाली मुलुक बङ्गलादेश पहिलो नम्बरमा छ भने अफ्रिकी मुलुक इथियोपिया दोस्रो नम्बरमा छ। युएनबाट प्राप्त सूचना अनुसार नेपालको 5686 सुरक्षाकर्मी शान्ति स्थापनाका लागि खटिएर गत वैशाख 31 देखि तेस्रो नोभेम्बरमा उक्लिएका सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलले जानकारी दिएका छन्। यस्तो पहिलो नम्बरमा रहेको बङ्गलादेशले 6626 र दोस्रोमा रहेको इथियोपियाले 6113 जना सुरक्षाकर्मी शान्ति स्थापनामा खटाएका छन्। नेपालपछि रुवान्डा पाँचौं नम्बरमा, नेपालको दक्षिणी छिमेकी भारत र छठौं पाकिस्तानमा छन्। रुवान्डाले 5064, भारतले 5548 र पाकिस्तानले 4516 जना सुरक्षाकर्मीहरू शान्ति स्थापनाका लागि खटाएका छन्। सैनिक प्रवक्ता पौडेलका अनुसार विश्व शान्तिको क्षेत्रमा बढी शान्ति सेना प्रदान गर्ने मुलुकमा रहनु नेपालप्रति अन्य मुलुकको विश्वास हो। नेपाल युएनले चाहेको बेलामा आवश्यक सामग्रीसहित छिटो खटिन सक्छ भन्ने विश्वास पनि बढेको उनले बताएका छन्। यसले गर्दा नेपालले युएनका माथिल्लो पदमा आफ्नो दाबी प्रस्तुत गर्नको लागि सहयोग पनि गर्छ उनले भने। सेनाका अनुसार असार 1 सम्म नेपाली सेना द्वन्द्वग्रस्त विभिन्न मुलुकमा 43 शान्ति मिसनमा काम गरेको छ। हालसम्म 14 मिसनमा काम गरिरहेको छ। सेनाबाट अहिलेसम्म 1,35,343 जनाले शान्ति सेनामा गएर काम गरेका छन्। कक्षा 11 को वार्षिक परीक्षाहरूको सम्बन्धमा राष्ट्रिय परीक्षा बोर्डले सूचना जारी गरेको छ, जसअनुसार प्रस्तुत विषयमा शैक्षिक सत्र 2077-78 मा कक्षा 11 मा भर्ना भएका विद्यार्थीहरूको बोर्डबाट रजिस्ट्रेसन नम्बर प्रदान गर्ने कार्य अन्तिम चरणमा रहेकोले रजिस्ट्रेसन नम्बर प्राप्त गरे पश्चात यस कार्यालयमा परीक्षाको समय तालिका पेश गर्नुहुन र 9 अङ्कको सिम्बल नम्बर, पहिलो अङ्क 1, त्यसपछिको 4 अङ्क विद्यालय कोड र अन्तिम अङ्कका 4 अङ्क क्रमशः विद्यार्थीको रजिस्ट्रेसन नम्बर अनुसारको क्रममा कायम गरी स्वास्थ्य सम्बन्धी मापदण्डको पालना गर्दै राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुरद्वारा जारी भएको कक्षा 11 को परीक्षा सञ्चालन व्यवस्थापन मूल्याङ्कन नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2077 अनुसार कक्षा 11 को वार्षिक परीक्षा सञ्चालन गर्नुहुन जानकारी गराइन्छ। पुनश्च परीक्षा सञ्चालन र मूल्याङ्कनका क्रममा प्रयोग हुने प्रश्नपत्र र उत्तरकुञ्जीका पाठ्यक्रमले तोकेको विशिष्टीकरण तालिका र बोर्डले तोकेको मापदण्ड अनुसार तयार गर्नुपर्नेछ। परीक्षामा सहभागी भएका परीक्षार्थीहरूको विषयअनुसार सिलसिलेवार हाजिर र विषयगत उत्तर पुस्तिका बोर्डले माग गरेको अवस्थामा विद्यालयले उपलब्ध गराउने गरी कम्तीमा 1 वर्षसम्म सुरक्षित राख्नुपर्नेछ। सामाजिक सञ्जालमा कक्षा 12 को परीक्षा भौतिक उपस्थितिमा हुने सम्भावना न्यून भनेर समाचारहरू राखिरहेका छन्। त्यस्ता भ्रामक समाचारहरू नपत्याउन सम्बन्धित सबैलाई यही सूचना मार्फत जानकारी गराइन्छ। सरकारी निकायमा अहिले रकम नबुझाई काम नै नहुने अवस्था भएको छ। अझ पछिल्लो महामारीको कारण सरकारी निकायमा सेवाग्राहीहरू कमैजनाले कर्मचारीहरू सुस्त भएका छन्। नेपालमा एकपटक यस्तो सर्वेक्षण भने भएको थियो। राष्ट्रिय सतर्कता केन्द्रले गरेको सेवाग्राही सर्वेक्षणको नेपालमा सरकारी कार्यालयमा हुने ढिलासुस्ती र सेवा पाउन घुस खुवाउनु पर्ने अवस्थाको उजागर गरेको थियो। उक्त 2075 सालमा गरिएको सर्वेक्षणपछि केन्द्रले सरकारलाई प्रतिवेदन बुझाए पनि भ्रष्टाचारमा कमी आएको अन्य कुनै सर्वेक्षण भएको वा प्रतिवेदन आएको भने छैन। उक्त समयमा अन्य जिल्लाको तुलनामा सिरामा व्यापक भ्रष्टाचार बढेको केन्द्रले दावी गरेको थियो। सिरामा 61% सेवाग्राहीले सरकारी सेवा लिँदा गुज्रिनु परेको राष्ट्रिय सतर्कता केन्द्रले गरेको सेवाग्राही सर्वेक्षणको सार्वजनिक गरेको थियो। युनियन लाइफ इन्सुरेन्स कम्पनीले प्राथमिक सेयर निष्कासनका लागि अनुमति पाएको छ। नेपाल धितोपत्र बोर्डले कम्पनीलाई सर्वसाधारणका लागि आइपिओ जारी गर्न अनुमति दिएको हो। कम्पनीले सर्वसाधारणका लागि 64 करोड 50 लाख रुपियाँको प्राथमिक सेयर बिक्री गर्ने भएको छ। यही असारभित्रै प्राथमिक सेयर बिक्री गरी बाँडफाँड गर्ने तयारी गरेको छ। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल रहेको छ। कम्पनीले आइपिओ निष्कासनका लागि इक्रा एनपी IR BBB rating प्राप्त गरेको छ। रेटिङ एजेन्सी इक्रा नेपालका अनुसार उक्त रेटिङले कम्पनीको प्राथमिक सेयरमा गरिएको लगानी मध्यम किसिमको सुरक्षा रहेको सङ्केत प्रदान गर्छ। रेटिङ एजेन्सीका अनुसार कम्पनीले ब्रान्च तथा अभिकर्ताको नेटवर्क धेरै राम्रो रहेको छ। यसले गर्दा पनि केही हदसम्म कम्पनीको रेटिङ राम्रो आएको हो। जीवन बीमा कम्पनीहरूमध्ये बीमा शुल्क आर्जनका हिसाबले कम्पनीको बजार हिस्सा 8% हाराहारी रहेको छ। तर नयाँ आएका 10 जीवन बीमा कम्पनीहरूमध्येको बजार हिस्सा भने 27% रहेको छ। त्यसले गर्दा पनि नयाँ आएका जीवन बीमा कम्पनीहरूमध्ये युनियन लाइफ बजार विस्तारमा आक्रामक रहेको पुष्टि गर्दछ। कम्पनीको शाखा सञ्जाल 202वटा रहेको छ भने सक्रिय अभिकर्ताको सङ्ख्या 14,000 भन्दा धेरै रहेका छन्। अर्कोतर्फ कम्पनीबाट अभिकर्ताको काम गर्न 50,000 भन्दा धेरैले लाइसेन्स प्राप्त गरेका छन्। कम्पनीले प्राथमिक सेयर निष्कासनपछि सोल्भेन्सी अनुपात पनि सुधार हुने रेटिङ एजेन्सीले जनाएको छ। हाल कम्पनीको नेटवर्थ 2 अर्ब 31 करोड रुपियाँभन्दा माथि छ। प्राथमिक सेयर निष्कासनपछि कम्पनीको नेटवर्थ 3 अर्बभन्दा माथि हुनेछ। कोभिड-19 का कारण सरकारले निषेधाज्ञा तथा लकडाउन गर्दा कम्पनीको व्यवसाय वृद्धिमा भने असर पुर्याएको एजेन्सीले प्रतिवेदनमा उल्लेख गरेको छ। अझै पनि कोभिडको प्रभाव कायम रहेको र मृत्युदर बढिरहेको हुँदा कम्पनीमा दाबी पर्न सक्ने सम्भाव्यता पनि उत्तिकै रहेको रेटिङले जनाएको छ। युनियन लाइफ इन्सुरेन्स कम्पनीले 4 वर्ष अगाडि जीवन बीमा व्यवसाय गर्नका लागि लाइसेन्स प्राप्त गरेको थियो। कम्पनीमा नेपालको ठुल्ठुला व्यावसायिक समूहहरूले लगानी गरेका छन्। कम्पनीको प्रमुख शेयरधारहरूमा शेखर गोल्छाको 19.9%, साहिल अग्रवालको 19.9%, सुलभ अग्रवालको 18%, सन्दीप कुमार अग्रवालको 6.6%, शरद कुमार टिवलवालको 6.6% सेयर पुँजी रहेको छ। हाल कम्पनीको चुक्ता पुँजी 1 अर्ब 50 करोड 50 लाख रुपियाँ रहेको छ। प्राथमिक सेयर निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 2 अर्ब 15 करोड रुपियाँ पुग्नेछ। प्राथमिक सेयर निष्कासनपछि संस्थापक सेयरधनीहरूको हिस्सा 70% र सर्वसाधारणको हिस्सा 30% हुनेछ।